जिउनको निम्ति दिनुभएको छ। निराशको लागि हो होइन, खुसी हुन, खुसी दिन र अनि के गर्ने, उत्साह दिन, उमङ्ग दिन, एकले अर्कोलाई हेल्प गर्नको निम्ति यी कुराहरू चाहिँ गर्नको निम्ति प्रभुले हामीलाई सिकाउनु भएको छ। आमेन। आजको दिन चाहिँ प्रभुको भवनमा हामी उपस्थित भएका छौँ। हामी प्रभुको वचन सुन्नको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति हामी आएका छौँ। आमेन, आमेन। आउनुहोस्, हामी आजको आराधना सङ्गतिलाई सुरु गर्नेछौँ। अनि आज म राजु गुरुङ हजुरको बिचमा आज सञ्चालनको जिम्मेवारी लिइकन उपस्थित भएको छु। अनि मण्डली परिवार सबैजनालाई स्वागत गर्छु आजको यो आराधना सेवामा। अनि आजको यहाँ मण्डलीका अग्रजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो समय मलाई यो मौका दिनुभएको निम्ति। अनि प्रभुलाई पनि धेरै धेरै धन्यवाद। र आउनुहोस्, हामी यस समयमा आराधना सेवालाई हामी सुरु गर्नुभन्दा पहिला हामी छोटो प्रार्थना गरिकन आजको आराधना सेवालाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी आफ्नो शिरहरू निहुराइकन हामी प्रभुसँग प्रार्थना गरौँ। सर्वशक्तिमान अनि दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान।
इतिहास 29:12 र 13। एक इतिहास 29:12 र 13। म तपाईँहरूको बिचमा पढ्न चाहन्छु, तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस् है त। 12मा यसरी लेखेको छ, धन र मान तपाईँबाट नै आउँदछ, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। आमेन। साँच्चै नै हाम्रो सबै कुराहरू चाहिँ दिनुहुने उहाँ नै हुनुहुन्छ है। हामी उहाँमा निर्भर हुन्छौँ। जब हामी उहाँमा निर्भर हुन्छौँ, संसारको सुख र दुःखमा कुरामा निर्भर गर्छौँ भने, संसारको कुरामा निर्भर गर्छौँ, त्यसले चाहिँ केही क्षणको लागि खुसी देला, केही क्षणको लागि आवश्यकता पुरा गर्देला, तर त्यसले अनन्तसम्म त्यसले गर्न सक्दैन। तर जब हामी उहाँमा निर्भर रहन्छौँ भने उहाँले हामीलाई सबै थोकमा हाम्रो आवश्यकता हेरिकन उहाँले सबै थोक हामीलाई दिनुहुन्छ, जो चाहिँ अनन्तसम्म रहनको निम्ति। आमेन। त्यो कारणले गर्दा हामी उहाँमा निर्भर रहन्छौँ र उहाँको शक्ति र उहाँको बलमा हामी जब निर्भर रहन्छौँ भने हामी सबै थोक गर्न सक्छौँ। आमेन। त्यो कारणले गर्दा प्रभुमा जब हामी आराधिन्छौँ अनि उहाँमा हामी आराधना गर्छौँ, अनि उहाँमा हामी गर्छौँ। आमेन। हुन्छ, यस समयलाई म सञ्चालक सङ्गीत झुन्डलाई फेरि दिन चाहेँ।
हुन्छ, फेरि पनि अघि हामी थोरै थियौँ, अहिले अलि धेरै भइसकेका छौँ। अनि म फेरि पनि हाम्रो क्वायर टिमबाट सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी यस समय परमेश्वरको नजिक जानेछौँ। अनि आजको हाम्रो सञ्चालकज्यूले जुन खण्ड पढ्नुभयो, अनि त्यसै गरी म अर्को खण्डलाई नै पढ्न चाहेँ। हामी सबैजनाले हेर्नेछौँ कलस्सी 1:15-19। हुन्छ, म यहाँ पढ्नेछु। ख्रीष्टको सर्वश्रेष्ठता भनेर लेखिएको छ। 15-19 सम्म म यहाँ पढ्नेछु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूपमा सारा सृष्टिका श्रेष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वका, चाहे प्रधानता, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिरहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ श्रेष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। अन्तिम पद, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। आमेन। है, अनि जुन यहाँ मैले खण्डलाई हेरेँ, अनि उहाँ चाहिँ सर्वश्रेष्ठ परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ सबै थोक सृष्टि गर्नुहुने अनि सबै थोक हुनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो है। हामी जान्दछौँ हाम्रो परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। अघि हामी कोरस भजनमा नि हेऱ्यौँ है, अनि हाम्रो पापहरूलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। आज हामी फेरि हप्ताभरि हामी जहाँ जहाँ हाम्रो कामहरू थियो, हामी व्यस्तता थियो, तर पनि आज फेरि हामी यस विश्राम दिनमा हामी मण्डली परिवार एकसाथ भएर उहाँको नजिक हामी जाने र यसरी परमेश्वरले हामीलाई यो दिन दिनुभएको छ। अनि हामी उहाँकै निम्ति सिर्जिएका हौँ है। यो वचनमा हामी अघि हेऱ्यौँ अनि परमेश्वरकै हामी प्रशंसा आराधना गर्नेछौँ। अनि हाम्रो अस्ति बिहिबारको दिनमा यहाँ चङ्गाइको जुन कार्यक्रमहरू थियो, कोरियाबाट धेरै टाढाबाट आउनुभएको थियो अनि धेरै प्रार्थनाहरू गरिदिनु भयो। हामी क्वायरमा हुने टिमहरूलाई नै उहाँले प्रार्थना गरिदिनु भयो। हामी एकदमै आशिषित भएका छौँ है। अनि हामी परमेश्वरलाई उचाल्नेछौँ यस घडी। अनि उहाँले हामी हरेकको जीवनमा गर्नुभएको प्रेम हामी आफैले आफैलाई मनन गर्दै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ है। फेरि हप्ताभरि हामीलाई जोगाइकन ल्याउनु भएको छ। अनि हाम्रो परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ है। हाम्रो असल गोठालो उहाँ हुनुहुन्छ। अनि उहाँको नजिक हामी जानेछौँ। हाम्रो सुख अनि हाम्रो दुःखमा सबै परिस्थितिमा उहाँले हामीलाई सम्हाल्नुहुने प्रभु एक मात्र उहाँ हुनुहुन्छ। आउनुहोस्, हामी 375 भजन गाएर उहाँको नजिक जानेछौँ।
तपाईँ हुनुहुन्छ। हामी तपाईँ येशू